आज हामी हस्पिटल गएर किन फर्क्यौँ त? So hello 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 guys, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि हिजो अस्तिको भन्दा आज एकदम राम्रो फिल गरिरहेको छु। अनि यो चाहिँ मेरो मिनी भ्लगको डे 33 हो। आज पनि म बिहान बिहान रेडी भएर कलेज जान्छु है त। म चाहिँ अहिले कलेज पुगेर दुई तिन पिरियड पढेर अनि हामी चाहिँ अहिले आयौँ खाजा खान। के खाजा भन्दा हामीले घरबाटै लिएर आएका थियौँ खाजा, त्यही खाजा खाँदैछौँ है त गाइज। हाम्रो चाहिँ फाइनली कलेज सकिसक्यो। अहिले चाहिँ हामी अब घर जानु लागेको है त गाइज। घर जाँदै थिएँ कि सबजना मोमो खान भनेर बस्यो। म चाहिँ लागेँ स्याउ खान। म चाहिँ स्याउ खाँदैछु अनि सबजना चाहिँ मोमो खाँदैछन् है त। घर आएर खानासाना खाएर रेडी भएर हामी आमा छोरा चाहिँ लाग्यौँ हस्पिटल। आज नि हस्पिटल किन गएको भन्दा हिजो फेरि आऊ भन्नुभएको थियो नि त, त्यही भएर आज हस्पिटल गएको। हस्पिटल चाहिँ आज जानु मात्र भयो गाइज, किनकि डक्टर नै बिदामा बस्नु भएको रहेछ आज। हिजो चाहिँ आऊ भन्नुभयो, आज चाहिँ बिदामा बस्नु भएछ, के कारणले गर्दा, उहाँको नि कारण हुनसक्छ नि त, अनि त्यही भएर। अनि हामी चाहिँ आज घर फर्किएँ, मम्मीको फोटो भिडियो बनाएर म चाहिँ घर फर्किएँ त गाइज। म चाहिँ अहिले घर आएर मकै खाँदैछु है त गाइज। मकैले मात्र पुगेन, त्यसपछि मैले खाएँ एउटा सिँगै आँप। ल बच्चामा को कसले यसरी आँप खानुहुन्थ्यो होला, सबैले कमेन्ट गर्नु है त। आज पनि मैले भिडियो खासै लामो बनाउन पाएन, किनकि ज्यान दुखेर हैरान भएँ गाइज। अनि त्यसपछि म चाहिँ रेस्ट गर्दै बसेँ, केही गरिनँ, खानासाना केही पकाएन। त्यसपछि चाहिँ मम्मीले मलाई मिठो खाना पस्केर दिनुभयो र आजको लागि यति नै। भोलि पनि नयाँ भ्लगको साथमा उपस्थित हुनेछु भन्दै thank you so much for watching this video. Have a good day. Love you guys. Bye bye guys. Bye bye.